अहिले महिलाहरूले आफ्नो समस्या मात्रै नभएर आफ्नो समुदायमा रहेका विभिन्न समस्याहरूको बारेमा पनि खुलेर भन्ने गरेका छन्। समस्या मात्रै भन्दैनन्, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर व्यापक छलफल र निष्कर्ष पनि निकाल्ने गर्दछन्। कञ्चनपुरमा रहेको सञ्जीवनी नेपालले डिसिएको आर्थिक सहयोगमा सञ्चालन भइरहेको वर्थ कार्यक्रम मार्फत अहिले महिलाहरूलाई छलफल चौतारीको आयोजना गरी उनीहरूलाई विभिन्न महिलाहरूका समस्याहरू, समुदायका समस्याहरू र जलवायु परिवर्तन, वृक्षारोपण लगायतको विषयमा छलफल चलाउँदै आइरहेको छ। संस्थाका कार्यकारी निर्देशक नितु भट्टका अनुसार छलफल चौतारीमा वडा स्तरमा रहेका महिलाहरूको समूहभित्र महिलाहरूको, बालबालिकाहरूको मुद्दालाई ल्याएर एक थलोमा बसी छलफल गर्ने र त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर जानकारी दिने रहेको बताउनुभयो। साथै उहाँले महिला अधिकारका विषय, महिला सहभागिताका विषयहरू, विकास निर्माणका विषयहरूमा र विभिन्न समस्याहरूलाई कसरी सवालगत रूपमा उठान गर्न सकिन्छ भनेर छलफल चौतारीमा मासिक रूपले छलफल र बहस हुने गरेको बताउनुभयो।
छलफल चौतारी भनेको चाहिँ अब महिलाहरूको समूहभित्र त्यहाँका मुद्दाहरू, वडा स्तरका महिलाका मुद्दाहरू, बालबालिकाका मुद्दाहरू चाहिँ ल्याएर एक थलोमा आएर छलफल गर्ने चौतारी जस्तो हो। अब त्यहाँ महिलाको अधिकारका बारेमा, विकास निर्माणका कुराहरू, महिलाको सहभागिताका कुराहरू लगायत विभिन्न समस्याहरू छन् महिलाहरूका। त्यो समस्यालाई सवालगत रूपमा कसरी उठान गर्ने भनेर छलफल चौतारीमा आएर चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले आएर मासिक रूपले बहस छलफल गर्नुहुन्छ। छलफल चौतारीमा सेसन वाइज चाहिँ हामीले अहिले यो जेन्डर र क्लाइमेट चेन्ज भनेर सेसन चलाउने गरेको छौँ प्रत्येक महिना चाहिँ। त्यसमा चाहिँ अब यो क्लाइमेट चेन्जले चाहिँ, वातावरण परिवर्तनले चाहिँ महिलाहरूलाई चाहिँ कति गाह्रो अप्ठ्यारो गरिरहेछ, त्यस विषयमा पनि मासिक रूपले छलफल गर्ने, त्यो छलफल चौतारीमा गर्ने गरेको छ। अब खास चाहिँ अहिले डिसिएको प्रोग्राम चाहिँ वर्थ भन्ने परियोजना भिन्नतमा सञ्चालन भइरहेछ। त्यसले चाहिँ महिलाहरूको चाहिँ नेतृत्व विकास गर्ने, पोलिसी लेभलमा चाहिँ छलफल गर्ने, पोलिसीमा नभएका कुराहरूलाई इन्डोर्स गर्ने भन्ने विषयमा हामी चाहिँ अहिले काम गरिरहेछौँ।
यस्तै छलफल चौतारीमा नियमित सहभागी हुनुहुने भीमदत्त नगरपालिका 15 की गोदावरी सेठी भण्डारीले आफूले छलफल चौतारीमा आएपछि धेरै कुराको ज्ञानवर्धक जानकारीहरू पाएको बताउनुभयो। छलफल चौतारीले आफू लगायत अन्य महिला दिदीबहिनीहरूलाई महिला लगायतको अन्य समुदायमा रहेका समस्याको समाधान कसरी गर्न सकिन्छ र अन्यायमा परेका महिलाहरूलाई न्याय कसरी दिन सकिन्छ भनेर सिकेको बताउनुभयो।
यो हाम्रो छलफल चौतारीमा महिलाका समस्याहरूको समाधान गर्ने, महिला दिदीबहिनीहरूको मानसिक शारीरिक पीडामा र धेरै पीडामा बसेका महिला दिदीबहिनीहरूले आफूले भन्न नसकेका समस्याहरूको भन्न पाउने एउटा मौका पनि पाउँछन् र उहाँसम्म उहाँको आवाजलाई हामी हाम्रो संस्था मार्फत समस्याको समाधान गर्ने उहाँलाई मौका पनि दिन्छु र उहाँको समस्या पनि समाधान गर्ने सबै दिदीबहिनीहरू मिलेर उहाँको समस्याको समाधान पनि गर्छौँ र उहाँले भन्न नसक्ने कुराहरू पनि हामी महिला सञ्जालका दिदीबहिनीहरूलाई भनेर आफ्नो समस्याको समाधान गर्ने बाटो पनि पाउँछौँ। अनि यो हाम्रो यो सञ्जीवनी नेपालको छलफल चौतारीमा आएर धेरै दिदीबहिनीहरूले सिक्ने मौका पनि पाएका छन् र सिकेका पनि छन्। उनीहरूलाई यहाँसम्म पुगाउने सञ्जीवनी नेपालले गर्दै आएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।